सङ्कट पर्छ, त्यो बेला जनताको अन्तिम सहारा भनेको नेपाल प्रहरी हो। अहिले देशको विषम परिस्थितिमा पनि हामीले फेरि आफ्नो स्थापित मान्यता, सङ्गठनलाई नेपाल सरकारले दिएको जिम्मेवारी, संविधानले प्रदत्त गरेको हक र अधिकारलाई कुनै पनि हालतमा फेरि त्यही निराशामा बाँचिरहेका नेपाली जनतालाई फेरि अहोरात्र खटिएर आफ्नो सङ्गठनको इतिहासलाई हामीले बरकरार राख्नुपर्ने चुनौती हाम्रो सामुमा छ। अहिले विगत केही समय विगतका घटनाहरूले जुन देशमा एउटा किसिमको अशान्ति भय र त्रासको वातावरण सिर्जना भएको छ, त्यो बिस्तारै बिस्तारै सङ्लिँदै गएको अवस्था छ। तर प्रहरी कर्मचारीहरूमा अझै पनि कहीँ कतै दुविधा, शङ्काको वातावरण छ भने आफ्नो मातहतका प्रहरी कर्मचारीहरूलाई कसरी उच्च मनोबलका साथ फेरि त्यो जनताको धरोहर, त्यो आस्था, त्यो विश्वासलाई फेरि माथि ल्याउन सकिन्छ भन्ने बारेमा ब्रिफिङ गर्ने भन्ने किसिमको निर्देशन भए बमोजिम म तपाईँहरू समक्ष उपस्थित भएको। प्रदेश प्रहरी कार्यालयको कमान्डर, प्रदेश प्रहरी प्रमुखले तपाईँहरूका न्यायसङ्गत न्याय सम्पादनको सिलसिलामा गरेका कामको प्रदेश प्रहरीले जिम्मेवारी लिन्छ। त्यसको लागि म कुनै पनि ठाउँमा गएर उभिनु पर्यो भने म सङ्गठनको तर्फबाट उभिने हो। र अहिले यदातदा सामाजिक सञ्जालमा सुनिएका कुराहरूप्रति प्रहरी कुनै पनि शान्ति सुरक्षा अमन चयन काम गर्ने सिलसिलामा खटिएको प्रहरीले मनोबल गिराउने काम गर्नुहुन्न। हामीलाई राज्यले दिएको मानो र राज्यले दिएको छानोमा जनताको कुनै पनि बेलामा निर्भीकता साथ सेवा गर्ने अहिले हामीलाई यो अवसर हो। हामीले आफ्नो सङ्गठनको साख बचाउने भनेको यही बेला हो। यसको अर्थ हामी अहोरात्र खटिनुपर्छ। हामीले हाम्रा व्यक्तिगत चाहना, व्यक्तिगत स्वार्थलाई अहिले तिलाञ्जली दिएर यो सङ्गठनले सुम्पेको जिम्मेवारीलाई कर्तव्य पालनाको सिलसिलामा हामी अहोरात्र खटिनु पर्नेछ। र म यही सन्दर्भमा तपाईँहरूलाई हाम्रा केही अमर प्रहरीहरू जुन हाम्रै सहपाठी साथीहरूले कर्तव्य पालनाको सिलसिलामा ज्यान गुमाउनु भएको छ, त्यसप्रति म सङ्गठन एउटा प्रदेश प्रमुखको हिसाबले श्रद्धा सुमन र ती ज्यान गुमाएका परिवारप्रति हार्दिक समवेदना र दुःख प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र लाभको समेत कामना गर्न चाहन्छु। र यसको साथसाथै यो अभियानमा, यो आन्दोलनमा ज्यान गुमाउने समग्र नेपाली दाजुभाइहरू ज्यान गुमाउनु भयो, ती सबैप्रति पनि हामी सङ्गठनले त्यसको हार्दिक संवेदना व्यक्त गर्नुपर्छ। किनभने हामी जहाँ जे रहे तापनि हामी सबै नेपाली नै हो, जसको रगत बगे तापनि नेपालीको हो। तर शान्ति सुरक्षा अमन चयन कायम गर्ने नेपाल प्रहरीको परम धर्म हो। यो धर्ममा हामी खटिएको हुनाले हामीले भोग्नु परेका समस्याहरूलाई हामीले सङ्गठनले सामूहिक भावना, सामूहिक एकता, त्यो जिम्मेवारीका साथ हामीले काम गर्नुपर्ने भएको हुनाले म तपाईँहरूलाई यही भन्न यहाँ उपस्थित भएको। अहिलेको अवस्थामा हिजो 2 घन्टा ड्युटी गर्नु पर्थ्यो भने अहिले त्यसको 4 घन्टा ड्युटी गरेर हुन्छ। नागरिकको जीव धनको रक्षा र शान्ति सुरक्षा अमन चयन कायम गर्ने हाम्रो परम धर्म हो। त्यसकारण तपाईँहरू यसमा खटुने होला। जनतालाई 100% शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने यो अवसर हो। यो अवसरलाई हामीले चाहिँ हेलचेक्राइ गर्यो भनेपछि हामीलाई हाम्रो इतिहासले सराप्नेछ। त्यसको चाहिँ परिपूरण गर्ने, त्यसको उपलब्धता तपाईँहरूले गर्नुहोला। र बाँकी कुराहरू सङ्गठनले अहिले जुन निर्देशन दिएको छ, उच्च मनोबल बनाउने, हामी योभन्दा पनि विषम परिस्थितिमा खटेको हाम्रो इतिहासहरू ताजै छन्। त्यसकारणले त्यसलाई फेरि एकपल्ट तपाईँहरूले पुनरावृत्ति गर्ने, हिजोका विगतका घटनाहरूलाई सम्झिने, त्यस्तो अवस्थामा त हामी खटेको सङ्गठन भयो, हाम्रा पुर्खाहरूले स्थापना गरेको सङ्गठन हो भने अब अहिले हामीले राज्यले दिएको शान्ति सुरक्षा अमन चयन कायम गर्ने सन्दर्भमा कुनै पनि किञ्चित मात्रामा पनि तपाईँहरू पछि नपर्नुहोला र अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने र नागरिकको सेवामा फेरि हामी फेरि अझ नम्र भएर, सभ्य भएर, शालीन भएर, जिम्मेवार भएर प्रस्तुत हुने कुरामा कोही कतैको पनि दुविधा नहोस् भन्ने कुरा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।